मेरो नन्द चाहिँ अब विदेश जाँदैछ। ऊ चाहिँ भोलि, उसको भोलि चाहिँ उसको फ्लाइट छ। नुन खुर्सानी चोपेर यहाँ हेर्नु होला। यहाँनिर के के छ भनेर चिन्नु होला। मेरो भाइले चाहिँ एउटा झोलै छुटाएछ कि, अनि यस्तो रिस उठेर आएन म चाहिँ। अनि भाइलाई त्यहाँ चक्रपथसम्म हेर्न पनि पठाएको, गाडी भेट्छु कि जाऊ भनेर, गाडी भेटेनछ। त्यो जाँठा गाडीहरूलाई पनि कति हतार भएको, मान्छेको झोला झिक्न नपाई दौडिहाल्नु पर्ने। अनि भाइको एउटा झोला त्यसमै छुटिहालेछ। अनि उसको यहाँनिर रहेछ माछा त।
ए, सुकेको?
अँ, यसरी राख्छ कि हामीले। माछा चाहिँ रहेछ, उसकै लुगाहरू मात्रै हरायो। कसले चिन्नुहुन्छ, हाम्रो विमला लामा सिङ्गर हो नि फेरि। युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ उहाँको गीत चाहिँ। Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज चाहिँ मैले न्यू भिडियो लिएर आइसकेको छु है। अनि आज चाहिँ के भिडियो भन्नुहुन्छ भने होइन, आज चाहिँ मेरो आस्याङ आउनु भएको छ विजयको बाबा। किनभने चाहिँ होइन, किनभने चाहिँ हाम्रो नन्द चाहिँ विदेश जाँदैछ, पर्सि उसको फ्लाइट छ। अनि त्यही भएर चाहिँ बुवाले भेट्न आउनु भएको। अनि खोइ के के अलिअलि पूजाहरू पनि छ अरे। अनि त्यो पूजा गर्नको लागि चाहिँ हाम्रो ससुरो बुवा आउनु भएको छ आज। अनि भोलि चाहिँ मेरो माइला भाइ पनि काठमाडौँ आउँदैछ। उसले चाहिँ माछाहरू पनि लिएर आउँदैछ गाइज। उसले चाहिँ दुधकोसीको माछा लिएर आउँदैछ होइन। सो भोलि चाहिँ हाम्रो, पर्सि चाहिँ नि, पर्सि चाहिँ हाम्रो नन्दको बहिनीको फ्लाइट छ उता के भन्छ विदेशको है। ऊ चाहिँ साइप्रस जान लागेको छ। अनि मेरो ससुरो बुवा चाहिँ अघि नै आउनुभएको, अनि आएर उहाँ चाहिँ बाहिर जानुभएको छ। म नि अब न्यु रोड जान लागेको, अर्डरको लुगाहरू लिन जान लागेको म पनि है। सो हेर्दै गर्नु होला। तर म आज क्यामेरा चाहिँ खोइ बोक्छु कि बोक्दिनँ थाहा छैन। यहाँनिर एलर्जी भएर, के भएर एलर्जी भएको हेर्नु न। सोल्टी, नउठ्ने? नउठ्ने? मेरो नन्द चाहिँ अब विदेश जाँदैछ। ऊ चाहिँ भोलि, उसको भोलि चाहिँ उसको फ्लाइट छ। सो उसको चाहिँ खै त्यो ग्रह काट्ने हो कि ग्रह शान्ति के के त्यस्तो गर्ने रे। अनि त्यही भएर अनि हाम्रो बुवा चाहिँ अघि बिहान उठेदेखि त्यो कामहरू गर्न मन लाग्नु भएको छ होइन। त्यो के के सामानहरू हो त्यो लिन गएर आउनु भएर फेरि त्यो के के बनाउन लाग्नु भएको छ। त्यो ग्रह शान्तिको कि ग्रह काट्नको लागि हो। अनि विजय सोल्टी चाहिँ यहाँ सुतिरहेछ। खै राति कति बजे सुत्यो थाहा छैन। अनि आज चाहिँ मेरो भाइ पनि आउँदैछ है, मेरो माइला भाइ पनि आउँदैछ। अनि उसले चाहिँ आज कोसेली टन्नै लिएर आएको छ भन्थ्यो, के के लिएर आएको छ। खास सबभन्दा चाहिँ पहिला चाहिँ उसले माछा, रातभरि माछा मार्न गएको भन्दै थियो, कति माछा ल्याइरहेको छ हेर्नुपर्छ ल भरे। अनि उसले चाहिँ चाबेलमा लिन आऊ भनिरहेछ। अब म भ्यायो भने चाहिँ जान्छु, भ्याएन भने चाहिँ खोइ जाँदिनँ होला। अनि त्यही हो अब। ओइ काले, नउठ्ने? कति बजे ड्युटी? के बिर आज? उठ न, उठ त। छिटो उठ है, उ त्यहाँ तल साग लिन जाऊँ न। उठ न। यस्तै गर्छ कि यो मान्छे त। उठ न के? यहाँ फर्सीको मुन्टा ल्याउने के? त्यही भएर रिस उठ्छ मलाई।
जति ढिला भयो त्यतिखेर
चाहिँ खालि फर्सी मुन्टा लिन जानुपर्ने, त्यही ल्याएर पकाउनु पर्ने चाहिँ छैन क्या।
ए।
जे छ त्यही बनाउनु।
उसलाई सुत्नलाई चाहिँ नि टाइम हुने।
सुत्नुलाई त हो नि।
त्यहाँनिर एउटा फर्सीको मुन्टा लिन जाऊँ भन्दा चाहिँ नमान्ने होइन।
टाइम हेर न कति बज्यो।
के को टाइम? त्यो मुन्टा ल्याउन कति टाइम लाग्ने हो र? लास्ट रिस उठ्छ हौ मलाई यस्तो गऱ्यो भने चाहिँ कसम। कहीँ हिँड्न मान्दैन, त्यहीँ तल जाऊँ भन्दा नि मान्दैन। अनि टाढाको कुरा गर्नुहुन्छ त फेरि। उठ न। ओइ, राति ढिलो सुतेको थियो र? चट्ठालाई बनाउनु पनि नहुन्छ र हैजाको बान तँलाई रिस उठाउँछ के। यो चाहिँ के बनाउने हो र बो? यसको चाहिँ
यसको लोहारो बनाउने।
घर?
लो बनाउने।
लुगा लाउने?
लो लो।
खै के हो?
बाथा।
हजुर?
बाथा बनाउने बाथा हाम्रो।
खै म त बुझ्दिनँ रहेछ।
कति वर्ष भयो, वर्ष गर्ने जस्तो कि।
ए, अहिले बनेपछि देख्छु होला नि। सो अब विजय नै तरकारी लिन जान मानेन, नकचरालाई मान्दैन जस्तो केही मान्दैन। सुत्नु पाएन। त्यति तरकारी लिन जान सघाए के हुन्थ्यो त्यो चाट्ठालाई?
थाहा।
थाहा। म चाहिँ फर्सीको मुन्टा लिएर फर्सीको मुन्टा केलाउँदैछु है। अनि अघि नै मैले विजय सोल्टीलाई लिन जाऊँ भनेको, ऊ चाहिँ नमानेर मलाई रिस उठेर यति केलाउँदैछु। के बनाउनु भइसक्यो तर मलाई नाम चाहिँ भन्न आउँदैन। यहाँ हेर्नु होला, यहाँ आँखा सबै आँखा पनि बनिसकेछ घोडाको। यस्तो छ। अनि यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ। यो चाहिँ के को पिठो हो?
यो चम्पा पिठो।
चम्पा छुट्टै हुन्छ यो। यस्तो हुँदो रहेछ चम्पा पिठो। अनि चम्पा पिठोबाट चाहिँ यस्तो यो घोडा, यो घोडामाथि चाहिँ मान्छे बसेको, अनि यो मान्छेको माथि चाहिँ यो चरा, चरा हो कि खोइ चरा, अनि चन्द्रमा जस्तो पनि देख्छु। अनि यो चाहिँ त्रिशूल रहेछ, अनि त्यो चाहिँ सर्प हो कि। अनि यहाँनिर पनि घोडा बसिरहेछ। सो
यो चाहिँ मुसो।
ए मुसा पो हो यो। यो चाहिँ मुसो रहेछ, मुसो। यो सब चाहिँ हाम्रो कान्छीको लागि हो, उसको ग्रह काट्ने नि के के पो ग्रह काट्ने कि ग्रह काट्ने रे। सो यस्तै छ। अनि म चाहिँ यहाँनिर केलाउँदैछु तरकारी। सो गाइज, मैले चाहिँ काँक्रो लिएर आएको, काटेर भक्क कसलाई मनपर्छ काँक्रो? मलाई चाहिँ एकदम मनपर्छ, बास्नै मिठो आउँछ र क्या। सो कसरी काट्ने, यसरी काट्थेँ। काँक्रो नुन खुर्सानी चपेर। कहिले?
छ्या, म त रिसै उठ्छ।
रिस उठ्यो मलाई के खान्छ मलाई।
जतिखेर पनि के ठुस्स परेर बसिरह। अनुहार अलि उज्यालो भएको भए पो। जतिखेर नि ठुस्स परेछ, न्याउरो परेर बसेछ। सो गाइज, के भने होइन, मेरो भाइ नै आउँदैछ। अब चाहिँ नेपाल ठोक्की कहाँ पुगिसक्यो भन्दै थियो अघि नै। अब चाहिँ चाबेल पनि आइपुग्ने बेला भयो होला। अनि मेरो नन्द पनि आउनु पर्ने, ऊ चाहिँ खोइ कहाँ गायब भयो, कता बिजी भयो। यहाँ पूजा के केहरू त्यो ग्रह कार्य चाहिँ यहाँ सुरु गर्न ढिलो भयो भन्दै हुनुहुन्छ बुवा। हाम्रो कान्छी चाहिँ छैन अनलाइनमा नि, कता छ ऊ खोइ, 3 घन्टादेखि अनलाइनमा रहेनछ। मान्छे गायब, यहाँ सामानहरू रेडी, पुरा यसरी बनाउनु पर्ने रहेछ। यहाँ हेर्नु होला, यहाँनिर के के छ भनेर चिन्नु होला। यो आँखा चाहिँ ए त्यो उसको। ल, यहाँ पूजा गर्नको लागि सब रेडी भइसक्यो। हिँड्न लागेको भाइलाई लिन। अनि आज चाहिँ मेरो नन्द अनि आमाजु दिदीहरू पनि आउनुहुन्छ अरे होइन, बहिनीलाई अब बिदाई गर्नको लागि। सो म चाहिँ हिँड्न लागेको। हाम्रो बुवा चाहिँ बाहिर उ गर्दै हुनुहुन्छ। म आउँदिनँ भनेको, मेरो भाइले त्यहाँ आऊ क्या भने भनेछ, त्यही भएर जान लागेको। म हिँडेँ नानु। गाइस, मेरो भाइले चाहिँ सामानै छुटायो रे, कहाँ कुन गाडीमा छुटायो हो त्यसले छ्या। अब कहाँ खोज्न जाने होला त्यो सामान। मेरो भाइले चाहिँ एउटा झोलै छुटाएछ कि, अनि यस्तो रिस उठेर आएन म चाहिँ। अनि भाइलाई त्यहाँ चक्रपटसम्म हेर्न पनि पठाएको, गाडी भेट्छु कि जाऊ भनेर, गाडी भेटेन छ। त्यो जाँठा गाडीहरूलाई पनि कति हतार भएको मान्छेको झोला झिक्न नपाई दौडिहाल्नु पर्ने। अनि भाइको एउटा झोला त्यसमै छुटिहालेछ। अनि उसको लुगाहरू थियो भन्दै थियो झोलामा, लुगाहरू मात्र थियो कि खै चार्जर लुगाहरू के के थियो कुन्ने, छुटाएछ। अनि हेर्न जाऊ भनेको। अनि मैले चाहिँ आधी सामान लिएर आएँ, उसले सामानै छुटाएछ कि यस्तो कस्तो छ, म त नसकेको।
ए
अँ।
केक पाउने यहाँ तलतिर?
हजुर?
केक पाउँछ यहाँ तलतिर?
गैरीमा पाउँछ होला, पाउँछ।
म त अहिले त यसो हेरेको कहीँ पनि देखेन।
त्यहाँ तल गैरीमा देख्नु भएन? त्यहाँनिर छ, छन चाहिँ। सो गाइज, यहाँ मेरो भाइले चाहिँ के के ल्याएको हेर्नु पर्यो। झोलामा के के छ। एउटा झोला चाहिँ हरायो रे।
गाडीमै?
अँ, गाडीमै छुटाएछ, कहाँ पुग्यो पुग्यो।
ए, के ल्याएको होला?
खोइ लुगा मात्रै भन्थ्यो, लुगा हो कि के के हरायो खोइ।
ए।
यहाँनिर। के के छ हेरौँ है त। के के हरायो, के के ल्याइ पुर्यायो थाहा छैन मलाई।
आँप पनि ल्याएको रहेछ। निबुवा पनि लिएर आएको रहेछ नि। लै लै, यो चाहिँ निबुवा, आँप पाकेको चाहिँ छैन। ए, आँप कति धेरै ल्याएको त। आमा, आँपै आँप रहेछ त। अँ, आँप रहेछ। अँ, यो त आँप रहेछ।
कस्तो ठुल्ठुलो आँप त है।
पाकेको चाहिँ छैन। लसुन प्याजहरू। ए।
बाहिर जस्तो यो चाँडै पाक्छ।
हो,
यहाँनिर रहेछ माछा त।
ए, सुकेको?
अँ, यसरी राख्छ कि हामीले। माछा चाहिँ रहेछ, उसकै लुगाहरू मात्रै हराए जस्तो छ। यो चाहिँ माछा यसरी सुकाएर पठाउँछ हाम्रो चाहिँ। बुयुङ्गा कि के हो अरे त्यो? के माछा? बाम माछा हो यो, बाम माछा। यो चाहिँ भाइको हेडफोन। तित्रेको अचार जस्तो छ यो।
के को अचार?
तित्रेको अचार। तित्रे, तित्रे भन्छ। अनि यो चाहिँ भुरा, भुरा माछा। यस्तो।
ए।
अनि यो चाहिँ घिउ। यो चाहिँ घिउ लिएर आएछ। अनि उसको लुगाहरू जति चाहिँ सबै हराएछ। यो चाहिँ घिउ, अनि यो भुरा, अनि यो चाहिँ बाम माछाको, बाम माछा हो, तर यसरी सुकाएको छ।
बाम माछा?
बाम माछा, त्यो सर्प जस्तो अलिक यस्तो लामो हुन्छ नि, हो त्यस्तो।
त्यो हाम्रो कहिले कहिले आएको भने त्यो बाख्रातिर आयो भने बाम माछा लान्छ, लान्छ, त्यही पनि।
के पनि केही छैन, सबै त्यो अरू त सिमीहरू सबै मुसाले खाएर।
तित्रेको अचार। ल, यहाँ चाहिँ के के हुँदैछ? पुक्कु कोसँग गएको? कोसँग गएको?
नबिन आन्टी, तन्सको मम्मी।
विजय सोल्टी त पढ्न थालेछ। सो, हाम्रो सोल्टी चाहिँ कुकम्यान। कस्तो फिल हुँदैछ? कस्तो फिल हुँदैछ?
दिनकै गर्ने कामलाई कस्तो फिल हुने र?
स्याप पकाउन लागेको मेरो सोल्टीले, अनि यता चाहिँ ग्रह शान्ति हुँदैछ।
कहाँ अहिले केक काट्छ त नि?
यस्तो खाएपछि को मोटाउँदैन?
कहिले पाक्ने मासु? कहिले पाक्ने?
ल, यो चाहिँ गाउँबाट आएको आँप हो। अब सक्यो।
भन त बुवा।
कन्टिन्यू
को के भनिदिनु?
त्यो मुगा एउटा खाता छ थियो जस्तो लाग्यो।
भोलि?
1 बजे म कि 9 बजे?
भोलि जाने?
अँ होला हौ, खोइ मलाई थाहा छैन।
आज किन?
मेरो त होइन।
कसको?
फुपूहरूको, फुपूहरूले किन्नु भएको। हँ?
ए कोकोनी, मेरो मोबाइल लिएर आऊ।
हराइने हराइने, यति यति खान्छु अनि भरे अलिअलि लाग्छ माथि।
अभागी त नाम त्यो टाढा दिशामा।
ल हेरौँ यसमा
यसो छैन।
छ कि छैन हेरौँ। सबै किराले खाएछ के, यस्तो राम्रो बाहिर हेर्दा चाहिँ भित्र चाहिँ सब किराले खाइसक्यो।
यसमा किरा छ भने मेरो कान काट।
कान होइन, तिम्रो कपालको यहाँ यति काट्छु।
कपाल जानु पैसा लाग्छ नि काट्नु।
पैसा लाग्दैन, म फ्रीमा काटिदिन्छु।
हुन्छ मेरो।
यी समस्या इफुटेर चाहिँ सक्छ बिसाए।
आइ बिसा उडी सबले बिसा बाँध्ने।
आर्मी पट्टि त्यता पापा
ल।
पनि आफै हो।
तिमी नउठामा हाम्रो रोइसे रोज चढ्नु।
बाप जम्डी फ्युम आम्पै फ्युम। ए भाइ, सोल्ठी कति गेम खेलेको? सोल्ठी कति गेम खेलेको?
अनि के गरौँ त?
गेम नखेल न धेरै। ल यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ, खाँदैछु। ल ऊ चाहिँ हाम्रो बहिनी भोलि साइप्रस उसको के अरे फ्लाइट छ, अनि दिदी अनि बुवाहरू चाहिँ भेट्न आउनु भएको बहिनीलाई। कसले चिन्नुहुन्छ? हाम्रो विमला लामा सिङ्गर हो नि फेरि। युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ उहाँको गीत चाहिँ हजुरहरूले। सो
भेटेन भने पनि हेर्नु भनेर।
लाम्रो।
थेमिम सेप हो।
ल यहाँ चाहिँ हाम्रो बहिनीको सामान प्याकिङ हुँदैछ।
ङाइ बोर्डला मान्नु भयो, कहिले काहीँ प्रोग्राम गरे अनि फोनमा।
काल्ले सोल्टी खाना पस्किँदै हो।
बाबा दामे सेप।
ल बिचे सोल्टीले चाहिँ खाना पस्किसक्नु भएको अवस्था।
तरकारी जम्मा लाग्ने हो। ल ल यहाँ बसेर खानु।
भाइलाई।
तिमीलाई के भाइलाई यहाँ छ।
तिमीलाई खोइ?
म अहिले एकछिनमा खान्छु।
खाऊ न ल।
म अहिले खान्छु।
ल खानु दिदी, तपाईँहरू खानु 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 खानु। अ जमिनदार चखु पिटा पा छिटो पिटा।
त्यस कड्डिन डिस नलाउँदा हम चिक्सा बाउनु भान्स्यो। उडा कहिले खो उडा खो मियाकोल महिना दुम्मी त्यहाँ। त्यहाँ भेना नाम पुछि पुकेछ उडा किचन ल हेप खामसा खो मे दुई महिना दुम्मी। लो बानो चकटा। इबङ्गा र ठ्याप चखालेमको खुर्सानी। ल गाइस, अब चाहिँ हामी सुत्न लागेको। हाम्रो भाइ चाहिँ यहाँ सोफामा, उसको बास भाइको। ओइ, मोबाइल चाहिँ ले, अब मोबाइल ले, 11 बजिसक्यो झन्। मेमेसँग सुत्ने कि फुपूहरूसँग सुत्ने? हँ? ल, जोसँग सुते सुत, ल सुत्नु है म त। सो, अब भोलि चाहिँ हाम्रो विमला कान्छीको फ्लाइट छ। अनि अब आज चाहिँ कति बज्यो? 11, अब्बै, 11:30 भइसकेछ। सोल्टी, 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 11:30 भएछ त।
भयो त, अब के गर्नु?
अब सुतौँ है।
Yeah.